ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीमा प्रणामका साथै उहाँहरूलाई स्मरण गर्न चाहन्छु। आज यस बिहानीको सत्रमा अष्टावक्र गीताको स्वाध्यायका लागि उपस्थित हुनुभएका सम्पूर्ण माताजीहरू, दिदी बहिनी, दाजुभाइ सबैमा हार्दिक प्रणाम गर्न चाहन्छु। सबैलाई स्वागत छ। 12औं प्रकरण हामीले श्रवण गरिसक्यौं, स्वाध्याय गरिसक्यौं। 12औं प्रकरणमा एउटा शब्द आयो अन्तिममा, जीवन मुक्त। जीवन मुक्त यही जीवितको अवस्थामा नै जब म नै त्यो परम शक्ति हुँ, यस प्रकारले एउटा ज्ञान उत्पन्न होस् अनि त्यही ज्ञान यथावत रहिरहोस् अनि सबै अब गर्नुपर्ने वाला अनेकानेक जो यो संसारका कर्महरू छन्, यी कर्महरूका बन्धनबाट म हटिसकेको छु। यस प्रकारको भाव जब आउँछ यो जीवितै अवस्थामा, त्यसलाई जीवन मुक्त भनेर भनिन्छ। अब जो यो शरीर पश्चातको यो मुक्ति हो, यो त यो शरीर समाप्त भए पछिको हो। शरीर समाप्त भयो अनि यसपछि विदेह मुक्ति यो भयो। तर हामीले त प्रयास यसै जीवनमा, यसै अवस्थामा यो हाम्रा शरीरका इन्द्रिय आदिहरूका यी क्रियाहरूलाई त्याग गर्न सक्नु, आफूभित्र र बाहिर सर्वत्र रहेको यस आत्मतत्त्वको चिन्तन गर्न सक्नु, यसैमा रम्नु, यो बाहेक अरू केही पनि नदेख्नु, बस यही छ। म सर्वत्र छु, यो भाव प्रकट होस्, यसैलाई जीवन मुक्त अवस्था भनेर भनियो। अब आज 13औं प्रकरणमा जनकजी जो भन्दै हुनुहुन्छ यसलाई हेर्नुहोस्। जनक उवाच अकिञ्चनभवं स्वास्थ्यं कौपीनत्वेऽपि दुर्लभम् त्यागादाने विहायास्मा दहमासे यथासुखम्। अकिञ्चनभवं स्वास्थ्यं कौपीनत्वे अपि दुर्लभम् त्यागादाने त्याग अदाने विहाय अस्मात् अहम आसे यथा सुखम। अकिञ्चनभवं, अकिञ्चन केही, अकिञ्चन केही पनि छैन। अकिञ्चनको अर्थ के भयो? केही पनि छैन। यस्तो जब भाव मनमा उत्पन्न भयो, केही पनि छैन, यस प्रकारको यो विचारबाट जो भवम, जो भयो, जो उत्पन्न भयो, जो विचारबाट जे उत्पन्न भयो, के भएको छ अरू? स्वास्थ्यम। स्वास्थ्य केलाई भनिन्छ? स्वस्थतालाई। अब यहाँनिर त चित्तको अन्तःकरणको भावको कुरा भएका कारणले स्वास्थ्य के को? यो शरीरको स्वास्थ्य थोडी हो, यो शरीरको स्वास्थ्यको कुरा होइन। यो शरीरसँग मेरो के मतलब? स्वास्थ्यको अर्थ हो यो भाव, यो चित्त अब गडबडियोस्, यस्तो कल्पना त गर्दैन, अब गडबडमा जाओस्, अब बिग्रियोस्, यस्तो त सोच्दै सोच्दैन योगीले। अर्थात् यो चित्त स्थिर रूपमा रहोस्, चित्तको स्थिरता हुनु नै स्वास्थ्यम भनेर भनियो है त। स्वास्थ्यको अर्थ भयो चित्त सन्तुलित रहोस्, सम रहोस्, स्थिर रहोस्, अब अन्य विषय भोग आदिमा न अल्झियोस्, यो भयो स्वास्थ्य। अकिञ्चनभवं, केही पनि छैन। यस प्रकारको जो एक विचार आयो, यसबाट जो भवम, जो उत्पन्न भएको छ, यस्तै स्वास्थ्यम, यो जो चित्त मनस्थिति, यो अन्तःकरण, यो जो अब यो जीवन मुक्तको अवस्थामा हामीले चर्चा के गरिरहेका छौँ, जीवन मुक्तको अवस्थामा यो अब जब यो चित्त स्थिर भइसकेको छ, यो अब चित्त यताउता अब जाँदैन। यो नगएको अवस्थामा अब यो अवस्था यसलाई भन्दै हुनुहुन्छ जनकजी महाराज, यो मात्र घरबार त्याग गरेर सन्यास लिए भनेर यसले पनि हुँदैन, यो यसरी प्राप्त हुनेवाला यो होइन। कौपीनत्वेपि दुर्लभम, यो त दुर्लभ छ कौपिन धारण गरेर पनि। कौपिन धारणको अर्थ के हो? जो लङ्गौठी लगाउँछन्, यानि कि सन्यास ग्रहण ब्रह्मचारी इत्यादि गरेर जो यो कौपिन धारण गर्छन्, यो कौपिन धारण गरेको अवस्थामा पनि यो स्थिति प्राप्त हुन्छ नै भनेर भन्न सकिँदैन। आयो समझमा? घरबार त्याग गरेर सन्यास लिएर वा कुनै अरू परम्परालाई अपनाएर यो जीवन मुक्तको स्थिति प्राप्त होला, यसको गारन्टी छ? छैन। यो त यसै अवस्थामा रहेर यस्तै जहाँ हामी छौँ त्यसैलाई परमात्माको कृपा मानेर यो सर्वत्र मै छु, अब यसलाई यही भावमा रहिरहनु, चित्तमा उथल पुथल अब नहुने स्थिति हुनु, यो जीवन मुक्तको स्थितिमा पुग्नु, यो त सन्यासादिले मात्रै हुँदैन। यो जुनसुकै अवस्थामा पनि यदि चित्त स्थिर भएको छ भने हुन सक्छ। यहाँ पहिलो लाइनमा बताइयो केही छैन, यस्तो विचारबाट जो भवम उत्पन्न भयो, यसबाट जो चित्त स्थिर भइसकेको छ, यो सन्यास आदि यी वस्त्र आदिलाई धारण गर्नाले मात्रै यो प्राप्त हुन्छ, यसो छैन। ठिक छ। अनि दोस्रो लाइनमा के भनियो? त्यागादाने। त्यागादाने दाने, दाने होइन अदाने हो त्यो, देखिन्छ दाने, अ जोडिदिनुस् है। त्याग र अदाने, त्याग माने छोड्नु, दान माने पनि छोड्नुहुन्छ। हजुरले दान गर्नुहुन्छ त आफ्नो तर्फबाट त छोड्नुहुन्छ नि। त्यस्तै यहाँनिर अदाने छ। अदानेको मतलब छ नछोड्नु, बरु लिनु। अदानेको अर्थ के भयो? ग्रहण गर्नु, स्वीकार गर्नु। यो त्याग गर्नु, यो छोड्ने वाला कुरा, यो ग्रहण गर्ने वाला कुरा, यो सबैलाई छोडिदिनुस्। यो चिज छोडे, यो चिज लिए, यसबाट पनि अलग हटिसकेको जनकजी महाराज भन्दै हुनुहुन्छ, अहम म कस्तो छु, आसे यस प्रकारले स्थित भएको छु। कसरी? यथा सुखम, बडा आनन्दका साथमा सुखपूर्वक म स्थित भएको छु। अब मैले यो संसारमा यसलाई यसरी बुझौँ, हामी भन्छौँ नि हजुर, हामी के भन्छौँ, ए यसो गर्नु छ भने यो कुरालाई छोडिदेऊ है, यो कुरालाई ग्रहण गर, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यो हो यो होइन। यो संसारमा यति त हामी रात दिन सुन्छौँ नि, सुन्छौँ कि सुन्दैनौँ? यो गर, यो नगर, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। त यसबाट पनि म माथि उठिसकेको छु। यो पनि मेरो त्याग गर्नु वा अदाने ग्रहण गर्नु, स्वीकार गर्नु, यो पनि विहाय, यसको पनि त्याग भइसकेको छ, यो पनि छुटिसकेको छ। अब म आनन्दपूर्वक बसिरहेको छु। ठिक छ त। यो 13औं जो प्रकरण अब चलिरहेको छ, 12औं प्रकरणको अन्तिममा जीवन मुक्तको स्थिति बताइयो। अब यहाँ जीवन मुक्त भएकाको यो फल कस्तो हुन्छ, यो फलका बारेमा यसमा निरूपण गरिएको छ। यो संसारका सम्पूर्ण विषयहरूमा जे जे जस्तो जस्तो आसक्ति छ, मन लोभिने वाला काम छ, यस आसक्तिको अब त्याग भइसकेको छ अनि चित्तमा स्थिरता भएको छ। अब यो जो स्थिरता भयो नि, यो कौपीन मात्र धारण गर्नाले यस्तो हुँदैन। यस्तो स्थिरता बडा दुर्लभ छ। यसै कारणले जनकजी महाराज भन्नुहुन्छ, यी पदार्थहरूलाई त्याग गर्ने, पदार्थहरूलाई स्वीकार गर्ने, यसमा जो अनुराग छ, आसक्ति छ, यो सब हटाइसके गुरुदेव। अब सबैलाई छोडिसकेपछि म आफैमा भएको आत्म आनन्दमा स्थित भएको छु। दोस्रो श्लोकलाई अब हामी हेरौँ है। कुत्रापि खेदः कायस्य जिह्वा कुत्रापि खिद्यते मनः कुत्रापि तत्त्यक्त्वा पुरुषार्थे स्थितः सुखम्। अब यहाँनिर भन्दै हुनुहुन्छ जो शारीरिक, वाचिक, मानसिक यी जति पनि यसबाट हुनेवाला कर्महरू छन्, त यसमा कुत्रापि कुत्र अपि कहीँ कतै कुनै स्थानमा या कुनै प्रकारले खेदः कायस्य, खेद भन्छ खिन्नताको भाव, दुःखको भाव, कायस्य शरीरस्य, कहीँ कहीँनेर शारीरिक शरीरबाट उत्पन्न हुनेवाला यो दुःख रहेको छ। कहीँनेर जिह्वा कुत्रापि खिद्यते, कहीँनेर जिह्वा भन्नाले जिब्रो चलायमान हुने अर्थात् बोलिनेवाला वाणीको वाचिक जसलाई हामीले भन्छौँ, कुत्रापि खिद्यते, कहीँनेर यो वाणीद्वारा उत्पन्न हुनेवाला यो वाचिक दुःख भइरहेको छ। मनः कुत्रापि, कुत्र अपि मनः कहीँनेर त मन यो मानसिक रूपमा यो खेद यसलाई भइरहेको छ, दुःख भइरहेको छ। तत्यक्त्वा, अब यो तीनै कुराहरूलाई शारीरिक, वाचिक, मानसिक, यी तीनै प्रकारकोलाई त्यक्त्वा को अर्थ भयो त्याग गरेर, यिनीहरूलाई छोडेर पुरुषार्थे स्थितः सुखम, म सुखपूर्वक आफ्नो पुरुषार्थमा जो पुरुषको जीवको जो लक्ष्य हो त्यसमा सुखम स्थितः, म यस आत्मानन्द भावलाई, आत्मा रमणवाला भावलाई स्वीकार गरेर यसैमा म स्थित भएको छु। अब यो शारीरिक कर्महरूमा यो शरीरलाई दुःख हुन्छ। अब शारीरिक कर्म कहीँ लिनु दिनु, सुत्नु जाग्नु, हिँड्नु फिर्नु, केही लिनु केही दिनु, यसमा शरीरलाई दुःख हुन्छ। अब वाणीका कर्महरूमा केही बोल्नु छ, कहीँ साँचो बोलेको छ, कहीँ झुटा बोलेको छ। अब यो साँचो झुटोमा जो जिब्रोलाई जो दुःख हुन्छ, त्यस्तै मनका जो कर्म भए, केही कुराको विचार गर्नु, केही संकल्प गर्नु, विकल्प गर्नु, कहीँ ध्यान गर्नु, कहीँमा मन लगाउनु, धारणादि गर्नु, यसबाट जो मनलाई दुःख हुन्छ, यो त भइरहेको छ। अब मैले शरीरबाट हुने, वचनबाट हुने, मनबाट हुने यी तीनै प्रकारको यी कर्महरूलाई हटाइसकेको छु। अब मलाई यिनीहरूसँग कुनै अर्थ छैन। त मैले के गरेँ प्रभु? मैले पुरुषार्थे, यहाँनिर पुरुषार्थको अर्थ हो जो जीवको जो लक्ष्य हो त्यो लक्ष्यमा, आत्मको अनुभूतिमा, आत्मानन्दमा म स्थित भएको छु। ठिक छ। अब तेस्रो श्लोकलाई हामी उच्चारण गरौँ। कृतं किमपि नैव स्यादिति सञ्चिन्त्य तत्त्वतः यदा यत् कर्तुमायाति तत्कृत्वासे यथासुखम्। अब यसमा जो अन्तिममा आएको छ नि हजुर, आसे यथा सुखम, यो सबैको अर्थ एउटै छ। आसे म यसमा स्थित भएको छु, यानि कि आसेको अर्थ हो यस्तो म भएको छु, यसरी म स्थित छु। कसरी? यथा सुखम, म सुखपूर्वक स्थित भएको छु। यसको सबैमा यो अर्थ लाग्छ है त। कृतं किमपि नैव स्यात्। कृतं किमपि, कृतं, कृतं भन्नाले जे पनि गरिएको छ। अब गरिन्छ कहाँ कहाँबाट? मनबाट, वचनबाट, शरीरबाट, यानि कि शरीर मन वचनबाट जे जति पनि कर्म गरियो यसलाई भनियो कृतम। किमपि, अब केही पनि या भनौँ कुनै पनि, यो जति पनि यो कर्म गरियो शरीर आदिद्वारा, किमपि नैव स्यात्, यो सबै गरिएको जो यो कर्म छ यो नैव स्यात्, यो केही पनि न एव स्यात्, यो त वास्तवमा यो केही पनि होइन। कस्तो? न आत्मकृतम स्यात्। यहाँनिर यो शब्द यहाँनिर जोडिदियो, यो त शरीरबाट भएको, मनबाट भएको, वचनबाट भएको, जे जति जस्तो कर्म छ यो त्यसैबाट भएको हो, आत्माबाट यो भएको होइन। नैव स्यात्, न आत्मकृतम स्यात्, आत्माबाट यो आत्माले गरेको यो कर्म होइन है, यो त यस्तो हो, यस्तो होइन। यस प्रकारले इति सञ्चित्य तत्त्वतः, यस प्रकारले सञ्चित्य चिन्तन गरेर, राम्ररी विचार गरेर, कसरी विचार गरेर? तत्त्वतः, तत्त्वपूर्वक, तात्विक रूपले या भनौँ यथार्थ रूपले विचार गरेर, यदा यत् कर्तुम आयाति, अब हेर्नुहोस्, यदा जब, यत् कर्तुम जुन कर्म, कर्तुम गर्न, आयाति आउँछ, यानि कि सामान्यमा जुन बेला जस्तो कर्म गर्न समुपस्थित हुन्छ त्यसलाई मेरो तेरो यो त्यो भनेर केही नसम्झेर तत्कृत्वा त्यसलाई गरिने, आफ्नो अगाडि बढ्ने। यसो गरेर आसे यथा सुखम, म त सुखपूर्वक स्थित भएको छु। अलिअलि कुरा त बुझियो होइन हजुर, अलिकति सम्झियो नि स्थिति कस्तो बताइयो। यो शारीरिक, वाचिक, मानसिक जति पनि यी कर्महरू छन् यी आत्माका कर्म होइनन्। अनि जो जो कर्म अब गर्नुपर्ने आउँछ के गर्ने त भनेपछि जो यो गर्नुपर्ने वाला कर्म परिस्थितिका अनुसारले जुन बेला जस्तो आउँछ त्यस बेला त्यस्तो गर्दै अगाडि बढ्दै जाने है। यस प्रकार म सुखपूर्वक स्थित भएको छु। कायिक, वाचिक, मानसिक कर्महरूमा यो त्याग यदि गर्यौं भने त यो शरीरैको पनि त्याग होला, कसैले सम्झन सक्छ यस्तो? अब यदि हामीले भन्यौं हामीले कर्म केही पनि गरेनौं भनेर भन्छौं, अब भोजन आदि क्रियाको पनि त्याग होला त कर्म नगरेपछि। अब भोजनै गरेनौं भने यो शरीर पनि रहन्छ कि रहँदैन? यस्तो हाम्रो दिमागमा कहीँ कहीँ ख्याल आउन सक्छ, यो शरीरले कर्मै गरेन भने के होला त। यहाँनिर यसको भावमा के भन्दै हुनुहुन्छ गुरुले भने शरीरबाट गरिएको जो कर्म छ, इन्द्रिय आदिबाट गरेको जो कर्म छ, जो शारीरिक, वाचिक, मानसिक भनेर भनियो, यो वास्तवमा आत्माले गरेको त होइन। यस प्रकारले चिन्तन गरेर विद्वान व्यक्ति जो ज्ञानवान व्यक्ति छ त त्यसले शरीर आदिद्वारा खानपान आदि कर्म जो जो गर्नुपर्छन् ती अहंकार म गर्नेवाला हुँ यो भावले रहित भएर कर्म गर्दै जाने, त्यसको चिन्तन किन गर्नु? यस प्रकार म अहंकार म गर्नेवाला हुँ यस प्रकारको भावले रहित भएर सुखपूर्वक म स्थित भएको छु। चौथो श्लोकलाई हेरौँ। कर्म नैष्कर्म्य निर्बन्ध भावा देहस्थ योगिनः संयोगायोग विरह दहमासे यथा सुखम। अब यो कर्म गर्नु हो, यो कर्म गर्नु होइन इत्यादि, यस्तो गर्नुपर्छ या यो वाला कर्म मेरा लागि होइन, कर्म र निष्कर्म, यसको निर्बन्ध भाव, यसको बन्धनबाट यसमा बाँधिएको भावा, यस्तो भाववाला, यस्तो स्वभाववाला यो कर्म हो, यो वाला कर्म होइन, यो निष्कर्म हो, यो अकर्म हो। यस प्रकारको बन्धनले युक्त भएको स्वभाववाला जो योगी छन्, देहस्थ योगिनः, यस प्रकारका योगीहरू देहस्थ आफ्नो शरीरमा आसक्ति भएका हुन्छन्। योगिनः देहस्थ, यस्ता योगीहरू शरीरमा आसक्त भएका हुन्छन्। अब यहाँनिर के भनियो? संयोगायोग विरहात, संयोग र अयोग यसको विरहबाट, यानि कि संयोग हुनु या वियोग हुनु, यसको विरह भन्नाले यसबाट हटेर, यसबाट अलग भएर मलाई न कुनै कुराको यो शरीरबाट हुनेवाला यो संयोग र वियोगको कुराको कुनै अर्थ छ, कुनै अर्थ छैन, यसको कुनै सम्बन्ध छैन। यस कारणले यसबाट विरह भएको छ, अलग हटेको छ। यस प्रकारको म अहम यथा सुखम आसे, म सुखपूर्वक स्थित भएको छु। अब यो कर्म र निष्कर्मको जो भाव छ, यसको बन्धन छ, यस्तो गर्नु पर्छ, यस्तो गर्नु हुँदैन। अब यस शरीरका साथमा यदि हामी आसक्त भयौँ, यो शरीरले गर्नेवाला कर्ममा हामी लागिरह्यौँ भने त्यो त शरीरमा आसक्तिवाला हुन्छ। त्यसैले शरीरका साथमा हुनेवाला कर्महरूलाई अलग गरेर त्यसबाट अलग स्थित भएर म त सुखपूर्वक आनन्दपूर्वक आफ्ना स्वरूपमा स्थित भएको छु। कर्महरूलाई गर्नुमा या भनौँ कर्महरूलाई नगर्नुमा, या यी दुवै मध्ये या कुनै एकमा हाम्रो निष्ठा हुन सक्छ। अब यस बारेमा स्पष्ट गरिदिन गुरुदेवलाई जब जनकजी महाराजले भन्नुहुन्छ, यसमा के भनिएको छ भने कर्म होस् वा निष्कर्म होस्, यो गर्नुपर्छ भन्नेवाला भावले युक्त भएको स्वभाव त्यसैमा हुन्छ जसलाई आफ्नो शरीरमा आसक्ति भएको छ। यो मेरो शरीर यस्तो हो, यो शरीरका द्वारा यो कुरा चाहिँ गर्नुपर्छ, यो कुरा चाहिँ गर्नु हुँदैन। जसको आफ्ना शरीरमा आसक्ति नै छैन त्यसले किन भन्छ भन्नुहोस् त? यस्तो गर्नुहोस् है, यस्तो नगर्नुहोस् है भनेर कहीँ भन्छ? यो गर्नुहोस् नगर्नुहोस् भन्नेवाला कुरा त शरीरका साथमा सम्बन्ध राख्यो भने हुन्छ। अब शरीरका साथमा सम्बन्धै छैन, त्यसले आग्रह किन गर्छ, हट किन गर्छ भन्नुहोस् त? यस्तै जनकजी महाराज फेरि भन्नुहुन्छ कि हे गुरु, मेरो कुनै हट छैन, मेरो यो शरीरको संयोगमा या अयोगमा वियोगमा कुनै हट छैन, मेरो कुनै आग्रह छैन। यो शरीर बनिरहोस्, यो शरीर रहिरहोस् वा यो शरीरैको वियोग होस्, मलाई केही अर्थ छैन।
ममा केही अहम भाव छैन, यो हुनुपर्छ भन्नेवाला भाव छैन। म यो कुनै आग्रह मैले आफ्नो मनमा पालेको छैन। म यस विषयबाट हटिसकेको छु। यो हटेका कारणले म आफ्नै स्वरूपमा स्थित छु। यसरी आफ्नै स्वरूपमा स्थित भएका जो व्यक्ति, जो यस्ता साधक, जो योगी छन्, उनै जीवन मुक्तका रूपमा हुन्। अब जसले आफ्नो शरीरलाई सम्बन्धित बनायो, जसले आफ्नो शरीरका सुख दुःखका साथमा मिलेर गयो, त्यसलाई फेरि जीवन मुक्त कसरी भन्ने? यो कुरा बुझ्नु पर्ने वाला कुरा हो। यसै शरीरमा रहेर आइपरेका कर्महरूलाई आएका छन् भनेर गरिदिने बस। त्यसमा हामीले म गर्दैछु, मैले गर्नुपर्ने हो भनेर पनि भाव नराख। यस प्रकारको चिन्तन यो हामी गरौँ। यो चिन्तनको यो विषय हो। यही चिन्तनवाला विषय चलिरहेको छ। यस्तै नित्य निरन्तर आफ्नो स्वाध्यायलाई बढाउँदै जानुस्, आफ्नो आत्मचिन्तनलाई बढाउनुहोस्। यसबाट आफै एउटा मार्ग प्रशस्त हुन्छ। कसैले गरिदिने होइन, आफ्नै चिन्तनबाट आफ्नो मार्ग प्रशस्त हुन्छ। हजुरहरूको दिन शुभ रहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।